नमस्कार दर्शकवृन्द, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म विनय कुमार। दर्शकवृन्द, यति बेला नेपालको राजनीति तरङ्गित भएको छ। वाम एकताको कुराले निकै चर्चा पाएको छ। व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमाले र तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रबीच आगामी चुनावमा चुनावी तालमेल र चुनाव सम्पन्न भइसकेपछि पार्टी एकता गर्ने कुरामा सहमति भइसकेको छ। अब यसले वर्तमान नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको गठबन्धनको भविष्य के हुन्छ? वाम एकताले नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ कि बेफाइदा? नेपाली काङ्ग्रेसको आगामी रणनीति के त भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ, जसका लागि स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद शङ्कर भण्डारीलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सबिनाजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
नेपालको राजनीतिमा अहिले तरङ्गित पैदा भएको छ, ध्रुवीकरण सुरु भएको छ। समग्र रूपमा यसलाई कसरी हेरिरहनु भएको छ?
नेपालको पछिल्लो राजनीतिक परिदृश्य चाहिँ के छ भने यो अनौठो भन्दा पनि हुन्छ, अप्रत्यारोलो भन्दा पनि हुन्छ, अपरझट भन्दा पनि हुन्छ, तर यो समीकरणहरू पृथक पृथक ढङ्गले हुँदै आएका छन्। विशेष गरी 46 सालको परिवर्तनपछि नेपालको राजनीति एउटा अस्थिर एउटा परिस्थितिबाट चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ र भर्खरै कुराहरू आएका छन्। यदि औपचारिक रूपमा अब त्यो चाहिँ निर्णय भएको कुरा हामीले भएको हो भने त्यो निर्णय हेरेर बाँकी छ, तर एकदम दसैँको बिचमा एकाएक यी कुराहरू आएका छन्। यसले नेपाली कङ्ग्रेस पार्टीले यसलाई नेपालको राजनीतिमा एउटा गम्भीर पाटो अथवा विषयको रूपमा हेरेको छ र हेर्छ यसलाई।
धेरै लामो समयपछि फेरि वाम एकताको कुरा उठेको छ। विशेष गरी जब चुनाव नजिकिन्छ त्यसपछि मात्रै यो चुनावी तालमेलको कुरा, वाम एकताको कुरा नेपालको इतिहासमा त्यसरी उदाहरणको रूपमा हेरिँदै आएको छ। वाम एकतालाई नेपाली काङ्ग्रेसले कसरी निहालिरहेको छ?
अब कसैको बिचको एकतालाई त हामीले अन्यथा अथवा त्यसलाई नेगेटिभ नकारात्मक रूपमा हेर्नुपर्ने आवश्यक छैन। तर कुनै पनि एकता स्वाभाविक होस्, स्वाभाविक एकताले निश्चित रूपमा राम्रै काम गर्छ भन्ने कङ्ग्रेसको दृष्टिकोण हो। तर बाध्यात्मक अथवा अपरिपक्व अथवा स्वार्थपरक अथवा कुनै निश्चित सकारात्मक लक्ष्यभन्दा पनि कुनै नकारात्मक प्रभाव पार्नको लागि, नकारात्मक राजनीतिक घटनाक्रमलाई विकास गर्नको लागि भएका कुनै पनि प्रकारका एकता र अथवा सहकार्य अथवा गठजोडले चाहिँ राजनीतिलाई शुद्ध ढङ्गले अगाडि बढ्ने कुरामा सहयोगी भूमिका खेल्दैन। त्यसकारण यो जुन ढङ्गको अहिले चाहिँ एकताको कुरा आइरहेको छ, विशेष गरी दोस्रो र तेस्रो दलको बिचमा, नेकपा एमाले र माओवादी केन्द्रको बिचमा स्वाभाविक एकतालाई हामी सम्मान गर्छौँ। हामी त्यसमा आत्तिनुपर्ने कारण छैन, किनकि नेपाली काङ्ग्रेसको आफ्नै इतिहास छ, आफ्नै विचार छ, आफ्नै नीति छ, आफ्नै किसिमको अब चाहिँ जनताको विश्वास छ र त्यही ढङ्गले काङ्ग्रेस आजसम्म आएको पनि छ, टिका पनि छ। तर त्यहाँभित्र कुनै अन्य प्रकारको स्वार्थ अथवा कुनै शक्तिको त्यहाँ खेल, नेपालको राजनीति त शक्तिको खेल पनि त छ नि, त्यो हो भने यो टिकाउ हुन्न र यसले फगत एउटा सही बाटोमा मुलुकको राजनीति अगाडि बढ्न खोजेको छ अहिले आजको दिनसम्म। किनकि नेपाली कङ्ग्रेसकै नेतृत्व अथवा नेपाली काङ्ग्रेसकै सहभागितामा जो पहिले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्यो र अहिले नेपाली कङ्ग्रेसकै सभापतिको नेतृत्वमा सरकार छ र यी दुईवटा सरकारले बडो जटिल परिस्थितिमा सबैलाई थाहा छ, त्यो तथ्यले प्रमाणित गर्ने कुरा हो। धेरै अप्ठ्यारा र चुनौतीको बावजुद पनि अत्यन्त ऐतिहासिक रूपमै स्थानीय तहको निर्वाचन सम्पन्न गरेको अवस्था छ र अब प्रदेश र केन्द्रको निर्वाचनको मिति तोकिसकेको अवस्था छ वर्तमान सरकारले र त्यो निर्वाचनको सङ्घारमा हामी छौँ। र यसरी एउटा चाहिँ गठबन्धनले, यो गठबन्धनको यस अर्थमा सार्थकता देखिन्छ, महत्त्व देखिन्छ, सान्दर्भिकता देखिन्छ। र अगाडि बढ्दै बढ्दै फेरि अब अर्को गठबन्धनको कुरा आउँदा फगत चुनावको लागि मात्रै हो कि अथवा सरकार, अब हाम्रो विश्वास गठबन्धन रहन्छ, रहनुपर्छ भन्ने हाम्रो दृष्टिकोण पनि छ। यी कुरा केही दिन कुर्नुपर्छ, हेर्दै हेर्दै जानुपर्छ। अब विशेष गरी नेकपा माओवादी केन्द्रको भूमिका, नेकपा एमालेको भूमिका कस्तो किसिमले अगाडि बढ्छ, कसरी उनीहरू अगाडि आउँछन्, त्यसपछि कति कुरा स्पष्ट हुन्छ। र जे भइरहेछ यो अलिकति गम्भीर आशंका र संशय के पैदा भयो भने अप्रत्याशित रूपमा जस्तो किसिमले एकाएक पार्टी नै एकीकरण गर्ने भन्ने कुरा आउँदा अब एकातिर यद्यपि नेपाली कङ्ग्रेस पार्टी पनि विगतमा विभाजन भएकै हो। नेपालको राजनीति बडो जटिल, मैले सुरुमै भने कोणबाट अगाडि बढेको छ। तर पनि वामपन्थीहरूको के देखिन्छ, कम्युनिस्ट पार्टीहरू के देखिन्छ, माओवादी केन्द्रकै कुरा गरौँ न। अब शान्ति प्रक्रियाबाट जनताको मतद्वारा जनप्रतिनिधि संसद, संविधान सभा र अहिलेको संसदमा सहभागिता जनाउँदै गर्दा एउटा पार्टी पटक पटक फुटेको छ। केही साथी फेरि अब त्यहाँ माओवादीका फुटेका गएका समूहका मान्छे माओवादी केन्द्रमा फर्केको अवस्था छ। स्वयं त्यो पार्टी एकीकृत भएको अवस्था छैन। किन मैले भन्दैछु भने अब एमालेभित्र पनि जो एमाले फुटेकै हो र चाहिँ विभिन्न किसिमको अन्तर्द्वन्द्व, यद्यपि अन्तर्द्वन्द्व हाम्रो बिचमा पनि छ, नभएको होइन। मैले के भन्न खोजेँ भने पार्टी भन्ने सिद्धान्त, विचार र चाहिँ ले पार्टी निर्माण हुन्छ र सबै पार्टीमा आबद्ध नेतादेखि त्यसका सम्पूर्ण कार्यकर्ताहरू त्यसको त्यही नीति र आदर्श सिद्धान्त अनुसार चल्न पर्ने हुन्छ। तर नीति र सिद्धान्तभन्दा पनि अन्य कुनै उद्देश्य, व्यक्तिको अब महत्त्वाकांक्षा, व्यक्तिको इच्छा चाहिँ बढी प्रभावकारी देखिएको जस्तो अथवा कुनै अरू भन्नाले मानौँ अब यसो झट्ट सरल भाषामा भन्दा विनयजी, कङ्ग्रेसको विरुद्धमा गठबन्धन जस्तो देखिन्छ होइन।
त्यसो भए
अब त्यो गठबन्धन के को लागि सान्दर्भिक छ अथवा कङ्ग्रेसलाई कमजोर बनाउँदा नेपालको राजनीति कसरी स्थायित्व हुन्छ भन्ने कुराको पनि गम्भीर विश्लेषण त हुनुपर्छ।
हिजोसम्म यही विश्लेषण हुँदै आएको थियो, जति बेला नेकपा एमाले एक्लिएको थियो, गठबन्धन बाहिर थियो, सरकारमा थिएन, त्यति बेला पनि नेकपा एमाले यही आरोप लगाउँदै थियो कि हामीलाई एक्ल्याउन यो गठबन्धन बनाइएको हो, यो अप्राकृतिक गठबन्धन हो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको। यसमा त नेपाली काङ्ग्रेसकै कतिपय नेताहरू र माओवादी केन्द्रकै कतिपय नेताहरू असन्तुष्टि थिए, जुन चितवनको काण्डमा गठबन्धनको सरकार हुँदाखेरि गठबन्धन बनाएर जसरी चुनाव लडेको थियो त्यसमा त व्यापक असन्तुष्टि देखियो नि। यही कारणले माओवादी काङ्ग्रेसलाई छोडेर एमालेसँग नजिकिएको हो।
विनयजी, यति सानो कुराले हो जस्तो लाग्दैन मलाई। तर मैले भने एउटा कुरा त तथ्यलाई हेरौँ, घटनाक्रमलाई, जो कुरा घटेको छ भएको छ त्यसलाई आधार मान्ने हो, कल्पना अनुमानको कुरा अर्को हुन्छ। यो माओवादी कङ्ग्रेस माओवादी लगायतका दलको गठबन्धनले एउटा महत्त्वपूर्ण चरण पार गरेको छ नेपालको राजनीतिमा। नेपालको जारी ऐतिहासिक संविधान जो हामीले जारी गरेका छौँ, संविधान त पनि एउटा महत्त्वपूर्ण चाहिँ संविधानलाई अब क्रियान्वयन गर्ने अथवा संविधानलाई स्थायित्व दिने भन्नु जसरी पनि यसलाई भन्न सकिन्छ विषयमा एउटा चाहिँ महत्त्वपूर्ण काम त सम्पन्न गरेकै छु। यो त काम गरेर देखिएको कुरा भयो। तर के छ भने एउटा कङ्ग्रेसको र अरू दलको के फरक छ, इतिहासलाई पनि अलिकति हामीले फर्केर हेर्दा भने यो त सत्य कुरा हो, नेपालको हरेक राजनीतिक व्यवस्थापनको नेतृत्व कङ्ग्रेस पार्टीले गरेको छ, अरू कुनै पार्टीले गरेका इतिहास आजसम्म छैन। नेकपा एमाले 46 सालको जनआन्दोलनको सफल भएपछि जन्मेको पार्टी हो, नेकपा एमालेको स्वरूप बनेको हो, विभिन्न कम्युनिस्ट घटक मिलेर बन्यो एमाले। त्यस्तै अब माओवादीको चाहिँ आन्दोलनपछि शान्ति प्रक्रियामा आइसकेपछि होइन एउटा चाहिँ ठुलो दलको हैसियत पनि उसले प्राप्त गरेको थियो र चाहिँ निरन्तर सत्तामा बसिएको छ र केही परिवर्तनसँगको सहयात्री सँगसँगै केही सत्ता सञ्चालन र केही महत्त्वपूर्ण भूमिका पनि मैले पनि निर्वाह गरेको अवस्थामा माओवादी केन्द्र पुगेको छ। तर के छ भने कङ्ग्रेस पार्टी कमजोर हुँदा यो कङ्ग्रेस आफैलाई पनि यो समस्या हुन्छ, कङ्ग्रेसका नेता कार्यकर्तालाई भने सिङ्गो राष्ट्रिय राजनीतिलाई पनि यसले चाहिँ व्यवस्थापन गरेर अझै कुरो धेरै महत्त्वपूर्ण कुरा गर्न बाँकी छ। संविधानमा त निर्वाचन सम्पन्न गरिसकेपछि मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लान त बाँकी नै छ, शान्ति अमनचयनको वातावरण बनाएर मुलुक समृद्ध मुलुक बनाउन महान अभियान त बाँकी नै छ। कङ्ग्रेस पार्टी नेपालको राजनीतिमा कमजोर भयो भने अब यो कङ्ग्रेस कुनै आत्मरतिको कुरा मैले गरेको छैन, कुनै यसमा जबरजस्त कुरा पनि मैले गरेको छैन। तथ्यलाई हामीले हेरौँ, इतिहासलाई हेरौँ। मैले भने नि एउटा द्वन्द्वमा असफल भएको पार्टीलाई शान्ति प्रक्रियामा ल्याएर व्यवस्थापन गर्ने पार्टी काङ्ग्रेस, 46 सालको आन्दोलनलाई सफल रूपमा व्यवस्थापन गरेर सफल पार्ने पार्टी काङ्ग्रेस, 62-63 नेतृत्व गर्ने काङ्ग्रेस, संविधान जारी गर्ने काङ्ग्रेस र यसरी चाहिँ अहिले पनि गठबन्धनकोलाई मिलाएर चुनाव सम्पन्न गराउनेको महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी काङ्ग्रेस भने यो त इतिहास अथवा वर्तमानमै पनि काङ्ग्रेसको भूमिका स्पष्ट छ। त्यस कारण हेर्दै जाउँ, अहिले नै म धेरै टिप्पणी गर्न चाहन्न। तर के कुरा छ भने यो दिगो थायी तोको गठबन्धन अथवा एकता हुन सक्ने मैले आधार कुनै देखाएको छैन, किनकि आफैभित्र पनि मिल्न नसकेको, किन सैद्धान्तिक रूपमा सिद्धान्त त चाहिँ विचार मिलेर त्यसमा सबैको सहमत भएर भएको एकता र विभिन्न अन्य स्वार्थ र आवश्यकता र उद्देश्यले भएको एकतामा धेरै फरक हुन्छ भन्ने मेरो विश्लेषण छ।
एमालेसँग माओवादी केन्द्रको चुनावी तालमेल ठिक होइन, यो पार्टी एकता ठिक होइन भन्ने मनसाय हो तपाईँको?
होइन, त्यो त गर्न सक्छन्, कोही मिल्छन् भने मिल्न पाइँदैन हामीले भन्नु, त्यो पनि प्रजातान्त्रिक विचार बोकेको चरित्र भएको पार्टी र पार्टीका मान्छेले भन्न मिल्दैन, हामी भन्दैनौँ पनि।
तर कुन उद्देश्य हो त? उद्देश्य के हो त? चुनाव मात्रै जित्नु हो अथवा कङ्ग्रेसलाई जसरी पनि अब चाहिँ कमजोर बनाउनु हो? उद्देश्य के हो? स्पष्ट हुनु पऱ्यो नि त, स्पष्ट हुनु पऱ्यो। किनकि मैले भने तथ्यसहित मैले भने कि यो मुलुकको राजनीतिक व्यवस्थापन कङ्ग्रेस बाहेक अरूले गर्न सकेकै छैन। कङ्ग्रेस हुँदा सबै व्यवस्थित भए, सबैलाई सहज वातावरण बन्यो। कङ्ग्रेस नहुँदा कसले व्यवस्थापन गर्यो अहिलेसम्म? राजनीतिक विभिन्न घटनाक्रमलाई हेरौँ न। 7 सालको जनक्रान्ति पनि सामान्य थिएन। अब त्यो इतिहासको कुरा नगरौँ भन्ने बहस हुन्छ अहिले। इतिहासबाटै सुरु भएको छ त परिवर्तनको जग त, आधार त। त्यसले गर्दा के छ भने मुलुकलाई शिरमा राखेर साँच्चै मुलुकको अब समृद्धि गर्ने तागत र हैसियतका साथ र उद्देश्य साथ कोही अगाडि बढ्छ त्यसलाई सम्मान गर्नुपर्छ। हामी मात्रै हो भनेर जबरजस्तीको कुरा प्रजातन्त्रमा लोकतन्त्रमा हुँदैन। तर नारामा जे जनता र देश भन्दै गर्दा कसैको स्वार्थपूर्तिको माध्यम कतै हामी त भइरहेको छैनौँ, कसैको गोटी त हामी भइरहेको छैनौँ भन्ने कुरामा चाहिँ हेक्का राख्नु जरुरी छ अहिले। किनकि हामीमा हाम्रो समाजलाई तपाईँको चाहिँ विभाजन गर्नको लागि, हाम्रा संस्कृतिलाई विभाजन गर्नको लागि, हाम्रो इतिहासलाई कमजोर बनाउनको लागि त ठुलो षड्यन्त्र त भइरहेको छ। घटनाक्रमले पुष्टि गरेका छन् विगतमा पनि धेरै। त्यसैको फेरि अर्को एउटा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने शक्तिको रूपमा हामी कोही आयौँ भने त यो त दुर्भाग्य हुन्छ।
त्यसो भए यो एकतामा वैदेशिक चलखेल छ भन्नुभएको हो।
यो काहीँ न काहीँ किनभने तपाईँको यति ठुलो पार्टी नै अब हिजोसम्म वैचारिकमा कत्रो बहस छ नेकपा एमाले र माओवादी केन्द्रको बिचमा, सबैलाई थाहा छ। मिडियामा पनि त्यो कुरा तपाईँले पनि बहस गराउनु भएको छ। नेताहरूको बिचमा कत्रा कत्रा फरक मतहरू छन्, विचारहरू छन्, आनी बानी शैली कति फरक छ।
छन्।
तर एकाएक यति शैलीले चाहिँ पार्टीले एकल भन्ने कुरा चाहिँ सहज ढङ्गले र त्यो कुनै स्वच्छ र त्यसमा कुनै किसिमको संशय र आशंका गर्ने ठाउँ छैन भन्ने किसिमले चाहिँ भएको हो भन्ने आधार छैन।
त्यसो भए नेपाली काङ्ग्रेसले माओवादीलाई किन अलग्याएको अथवा सम्हाल्न किन सकेन?
होइन, हामीले अल्याएर त हुँदै होइन। अब कोही माओवादी मानौँ, अब गठबन्धनले छोड, त्यही त त्यो त अहिले नै सबै कुरा ठोकेर भन्न सक्ने अवस्था रहेन नि त।
एकाएक कसरी माओवादीका अध्यक्ष प्रचण्डले?
गम्भीर आशंका मैले भने त केही न केही गम्भीर यसमा चाहिँ संशय छ, आशंका छ हामीलाई। एकाएक कसरी भइरहेछ? स्वाभाविक गठबन्धनलाई हामी अन्यथा मान्नु हुँदैन, मैले भनि पनि सकेँ। तर यो जुन किसिमको गठबन्धन अथवा पार्टी एकताको कुरा आइरहेछ दुई पार्टीको बिचमा, अन्य पार्टीको पनि भन्ने कुरा आइरहेछ, स्वच्छ ढङ्गले, पवित्र ढङ्गले, इमान्दार र जवाबदेही ढङ्गले, हैसियतपूर्ण ढङ्गले एकता भएको भए स्वागतयोग्य छ। तर एकातिर प्रजातान्त्रिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रियालाई धक्का पुग्ने गरी, अर्कोतिर राष्ट्रिय स्वाभिमानमा ठाडो प्रभाव पर्ने गरी बाहिरी प्रभाव परेर यो एकता भएको रहेछ भने दुर्भाग्य हो नि त।
तर पनि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनलाई अप्राकृतिक रूपमा भनिएको थियो। आज जब माओवादी छोडेर एमालेतिर जाँदैछ, वाम एकता हुँदैछ, पार्टी एकता गर्ने कुरा छ, चुनावी तालमेलतर्फ अघि बढ्दैछ, अब यसलाई तपाईँहरूले अप्राकृतिक भन्दै हुनुहुन्छ।
अप्राकृतिक मैले भनिरहेको छैन है, गम्भीर शङ्का छ, आशंका छ, यो स्वाभाविक ढङ्गको एकता हो भन्ने कुरामा भन्नु मात्रै मैले भनिरहेको छु है। र अर्को कुरा कङ्ग्रेस र माओवादीको लगायतको गठबन्धन जो भन्यो मैले भने नि, परिणामलाई हेरौँ न, तपाईँको तर्क र विश्लेषण एउटा पाटो हो क्या, त्यसबाट उनले निर्वाह गरेको भूमिका र भूमिका त्यो भूमिकाबाट आएको परिणामलाई हेर्दा स्थानीय तहको निर्वाचन 9 महिना त एमालेकै नेतृत्वको माओवादीसहित गठबन्धन थियो, सरकार थियो नि त, काङ्ग्रेस र माओवादी गठबन्धनको सरकार बन्नु थियो नि त।
थियो।
इमान्दार साथ भनौँ, बहस गरौँ, नझाँटिकन कुरा गरौँ, जबरजस्त कुरा नगरौँ। 9 महिनाको कार्यकालमा त्यो सरकारले निर्वाचन सम्बन्धी कुनै प्रक्रिया त अगाडि बढ्न सकेन, द्वन्द्वलाई व्यवस्थापन गर्ने कुनै प्रक्रिया अगाडि बढ्न सकेन। त्यो त सत्य कुरा हो नि त, आरोप त होइन नि हो। तर यो गठबन्धनले त्यो कुरा पुरा गर्यो नि, त्यो यो राम्रो उपलब्धि त हो नि त, कि यो उपलब्धि होइन भन्नु पर्यो। अब गठबन्धन जोड्दै गर्दा यो स्थानीय तहको निर्वाचन गर्नु नै उपलब्धि होइन, यो उपलब्धिहीन काम हो भनेर उहाँले घोषणा गर्नु पर्यो। हो, उपलब्धि हो त यही गठबन्धनले गरे हो नि त कङ्ग्रेस सहितको। मैले त्यसरी मात्रै यो कुरा त्यसरी बुझ्न मेरो आग्रह हो।
कसरी यो ध्रुवीकरण सुरु भयो अचानक?
मैले तपाईँलाई भने यो यसरी नै भन्न चाहिँ अहिले देखिरहेको छैन। यसमा मलाई के आशंका छ भने एकातिर मैले सुरुमा पनि भने, फेरि पनि भन्छु, पार्टी भनेको सिद्धान्त, नीति र विचारले सञ्चालन हुन्छ, हुनुपर्छ। यहाँ सिद्धान्त, विचार, नीतिभन्दा व्यक्तिगत कारण बढी कारक हो कि भन्ने किसिमको देखिया छ नि त। किन सैद्धान्तिक बहसै उहाँहरूसँग भएको छैन, नीतिगत बहसै भएको छैन। ल अब दुई पार्टी मिल्ने, सँगै मिलेर चुनाव लड्ने भन्ने कुरा हो अहिले, कुरा त्यही हो नि। तर सैद्धान्तिक मार्क्सवादी, लेनिनवादी, के केवादी भने पनि जो कम्युनिस्ट दुईवटा कम्युनिस्ट पार्टी, विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रको बिचमा कार्यशैली, विचार, सङ्गठनिक संरचना र परिचालन शैलीमा जुन किसिमको व्यापक भिन्नता छ नि, गम्भीर फरक छ नि त त्यहाँ छैन र। त त्यो विषयमा एकैचोटि एकता चुनावमा एक भन्ने कुरा चाहिँ फगत चुनावमा केही सिट बढी जित्नलाई, मात्रै हो कि होइन?
60 र 40 को आँकडामा गर्ने कुरा छ।
त्यही त त्यो पनि कतिपय कुराहरू नेताको बिचमा बसेर बोलेका र सहमति भएका कुरा अक्षरशः कार्यान्वयन गर्नु पार्टीभित्र पनि हेर्नुहोस्, पार्टीमा हरेक पार्टीभित्र दुःख गरेका धेरै मान्छेहरू छन्। नेकपा एमालेभित्र पनि स्वाभिमानका साथ काम गर्ने कार्यकर्ता नभएको होइन, माओवादी केन्द्रमा पनि केही राष्ट्रलाई माया गर्ने, इमान्दार साथ राष्ट्र बचाउनुपर्छ बनाउनुपर्छ भन्ने कार्यकर्ता नभएका पक्कै पनि छैनन्। भनेपछि त्यो नेताहरूको बिचमा कार्यकर्तालाई थाहै नदिई नेताहरूले गरेको निर्णयलाई निर्देशनको रूपमा मान्नुपर्ने भयो कार्यकर्ताले, बुझेर होइन, त्यसलाई सबै राम्रोसँग विश्लेषण गरेर होइन, एउटा कार्यकर्ता पनि अन्तरात्मालाई निष्कर्षमा पुगेर होइन कि नेताहरूले निर्णय गर्नुभयो मान्नु पऱ्यो। यो पार्टीको निर्णय एउटा कुरा हुन्छ, तर पार्टी पार्टी मिल्ने भन्ने कुरा त सबै कार्यकर्ताले पनि बुझ्नु पऱ्यो नि। यो कुरा चाहिँ यसको परिणाम भोलि आउँछ, यो थाहै हुन्न यो। र नेपालको राजनीति अस्थिर ढङ्गले अगाडि बढेको लामो समय भयो, यो दुर्भाग्य।
त्यसो भए यो वाम एकता सफल हुँदैन भन्ने तपाईँको निष्कर्ष?
अनि यो ढङ्गको एकता सफल हुने आधार देखाएको छैन मैले। फगत चुनावमा सरसर्ती सिधा सिधा भन्दा के देखिन्छ भने कङ्ग्रेस पार्टीलाई रोक्नु पर्यो, कङ्ग्रेसलाई चाहिँ अलिकति साइजमा राखौँ, हामी जितौँ, त्यसपछि सत्ता चलाउँ। सत्ता त चलाइराखेकै छौँ त हामीले, तर मुलुक त बनिरहेको छैन नि। सत्तामा के कम्युनिस्टहरू पुगेनन्, 64मा त पुरै कम्युनिस्टको नेतृत्वमा सरकार चल्यो, तर मुलुक त झन् अप्ठ्यारोमा पुग्यो नि। सत्ताको बागडोर सम्हाल्नु ठुलो कुरा होइन, मुलुकलाई सञ्चालन गर्नु ठुलो कुरा हो। मुलुकलाई स्वतन्त्र र सार्वभौम सम्पन्न यो मुलुकलाई सत्तो हैसियतमा समृद्ध मुलुक बनाउनु अहिलेको राष्ट्रिय आवश्यकता र त्यो महत्त्वपूर्ण कुरा हो नि।
चुनाव नजिकिँदै जाँदा आगामी प्रदेशसभा र प्रतिनिधिसभाको चुनाव आउँदैछ, मङ्सिर 10 र 21 गते पनि तोकिसकेको छ। यही चुनावको मुखमा सत्ता समीकरण फेरबदल हुने भन्ने कुराले पनि सार्थकता पाउँछ। यसको सङ्केत के देख्नु भएको छ?
अब मेरो विश्वास के छ, कुरा त आछ बाहिर, चुनावमा तालमेल भए पनि, चुनाव तालमेलपछि पार्टी एकीकरण भए पनि यो सत्ता गठबन्धन रहिरहन्छ, हाम्रो समर्थन रहिरहन्छ भन्ने छापामा आएको पढेको हो, मिडियामा आएको कुरा समाचारहरू सुनेको र पढेको हो। तर एउटा कुरो त अब हामी कङ्ग्रेस स्पष्ट के छौँ भने जस्तो परिस्थिति आउँछ हामी सामना गर्नु, हामीसँग अर्को विकल्प छैन, त्यो त स्पष्ट कुरा हो। तर के छ नि, अब कङ्ग्रेस यो कुरा कसैले नसोचे हुन्छ, बाह्य शक्तिले पनि यदि साँच्चै नेपालका शुभचिन्तक शक्ति हुन् तिनीहरू भने, चाहे देश चाहे कुनै प्रकारका सङ्गठन शक्ति हुन् भने नेपालको राजनीतिलाई व्यवस्थापन गरेर कङ्ग्रेस पार्टीलाई अलग राखेर गरिन्छ भन्ने सोच्छन्, त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन। र त्यो भ्रममा कोही परेर त्यही बाटोमा हिँड्छ भने नेपाली राजनीतिक दलहरू र नेताहरू त्यो पूर्णतः गलत कुरा हुन्छ र त्यो असफल हुन्छ। यो स्पष्ट पार्न चाहन्छु म।
त्यो त सबै दल देखिन्छ नि, जसको तालमेलमा गठबन्धनको सरकार बन्छ। कुनै समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि गठबन्धनको सरकार थियो, त्यसलाई ढाल्न नेपाली काङ्ग्रेसले भूमिका खेल्यो, ढाल्यो, प्रचण्डलाई प्रधानमन्त्री बनाएर त्यसको सहमतिमा सरकार गठन गर्यो। यो त एकअर्काबीच आरोप प्रत्यारोप गर्ने कुरा मात्रै केन्द्रित रहेको देखिन्छ नि।
विनयजी, तर्क त त्यसरी पनि गर्न सकिने भयो, तर त्यो एमाले माओवादी गठबन्धन सरकारलाई हामीले तोडेको होइन।
त्यो त देखियो, त्यो त स्पष्ट छ नि।
हामीले स्वयं होइन, यो कुरा त मान्न पऱ्यो, बुझ्नु पऱ्यो। त्यतिखेर नेकपा माओवादी केन्द्रका विज्ञप्तिहरू, अभिव्यक्ति, नेताका अभिव्यक्तिहरू, स्वयं पुष्पकमल दाहाल प्रचण्डज्यूका भनाइहरू हेरौँ, उहाँहरू आफैले तोड्नु भयो। अब सरकार बहुमत प्राप्त सरकारले बहुमत गुमाएपछि अर्को सरकार बन्नु पऱ्यो। अर्को सरकार बन्ने कुरामा अब कङ्ग्रेसले चाहिँ सरकार बनाउने कुरामा सहयोगी भूमिका खेल्यो, तर त्यो सहयोगी भूमिका खेल्दै गर्दा, त्यो गठबन्धन गर्दै गर्दा कङ्ग्रेसले सही गर्यो भन्ने कुरा त मैले फेरि भने नि, त्यो त आजको दिनसम्म त एक हदसम्म त्यस्तो गठबन्धन सही देखियो, कामले सही देखियो, यत्रो महत्त्वपूर्ण एउटा कार्य सम्पन्न गरेको छ, कार्यभार सम्पन्न गरेको छ, यसरी विश्लेषण गर्दा सही हुन्छ।
यो वाम एकता हुँदै गर्दाखेरि कतिपयले के विश्लेषण गर्न सकिन्छ भने, के गरेका छन् भने वामपन्थीहरू एकातिर भए, अब दक्षिणपन्थीहरू पनि एकातिर एकजुट भएर अघि बढ्नुपर्छ भन्ने विश्लेषण सुरु भएको छ। नेपाली काङ्ग्रेसभित्र यो बहस प्रवेश पाएको हो।
होइन, यो चाहिँ लोकतन्त्रवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, राष्ट्रवादीहरू एक हुनु राम्रो कुरा हो। तर एउटा समस्या हाम्रो के छ पार्टीभित्र भने हाम्रो पार्टी अलिकति अनुशासनको समस्या देखिन थालेछ पार्टीमा, अलिक अनुशासनहीन प्रवृत्ति पार्टीभित्र मौलाउँदै गएको कारणले, आन्तरिक कारणले हामी कमजोर भएको छौँ। कङ्ग्रेससँग व्यापक जनमत छ, जनसमर्थन छ भने 7 सालको क्रान्ति सफल गरेर 2/3 ल्याएको 15 सालको पार्टीलाई 2 वर्ष हाराहारीमा अपदस्थ गर्ने शक्तिहरू छन् नि, यो बाह्य शक्तिहरू, तैपनि काङ्ग्रेस टिक्यो नि।
30 वर्ष निरन्तर विभिन्न चरणका आन्दोलन गर्दै जनताको माझमा जनतालाई साथ लिँदै अगाडि बढ्दै 46 सालको नेतृत्व गर्न सफल, यो त इतिहास हो। त्यसकारण कङ्ग्रेसको समस्या आफैभित्र छ, यो चाहिँ सत्य कुरा हो। फेरि यसलाई व्यवस्थापन गर्न नसक्नु हाम्रो नेतृत्वको, हामीहरूको त्यो कमजोरी भइरहेछ। हामीले आफ्नो पार्टीलाई अनुशासित मर्यादित आन्तरिक जीवनमा, पार्टीको आन्तरिक जीवनमा बनाएर हाम्रा सम्पूर्ण शक्तिलाई हामीले क्रियाशील बनायौँ भने 2-4 सिटको तलमाथि पर्ला। किन अहिले धेरै चेतनशील अहिलेका मतदाता भन्नुहोस्, नयाँ पिँढी, नयाँ पुस्ता विश्लेषण गर्न सक्ने, धेरै कुरालाई मूल्याङ्कन गर्न सक्ने, इतिहासदेखि वर्तमान र भविष्यलाई पनि आकलन गर्न सक्ने मतदाता पनि त आएका छन्। हिजोको जस्तो अवस्था पनि छैन। त्यसले गर्दा कङ्ग्रेस ढुक्कसँग अगाडि बढ्दा हुन्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ, बढ्छ पनि, यसको विकल्प पनि छैन। तर सबै मिलौँ, पहिले कम्ती दुईवटा निर्वाचन सिद्ध्याइन्जेल मिलेर जाउँ, आफ्नो ठाउँमा जाउँ। साँच्चै भन्नु लोकतन्त्र भन्ने हो भने हामीले पनि यो कुरा गल्ती गरेको महसुस गर्दा हुन्छ। विशेष काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दलले त आफ्नो हैसियतमा जनताको माझमा जानुपर्छ, जनताले छुट्याउन पाउनुपर्छ, हाम्रो समर्थन बढी कसलाई छ, को प्रति हाम्रो विश्वास छ भनेर जनताले निर्णय गर्न पाउनुपर्छ। यसरी विभिन्न प्रकारका गठबन्धन कुन चुनावमा कसको, कुन चुनावमा कसको हुँदा जनताले आफ्नो निर्णय गर्न पाएका छैनन्। यो चाहिँ लोकतान्त्रिक एउटा अभ्यासको एउटा महत्त्वपूर्ण पाटो जस्तो मलाई लाग्छ भने अब हेर्नुहोस्, हाम्रो सब अर्को कुनै विकल्प छैन। ठिक छ, विश्वासका साथ हामीले सहकार्य गरेका हौँ माओवादी केन्द्र लगायतका राप्रपा अहिले प्रजातान्त्रिक पनि सरकारमा छ, यो राप्रपा पनि थियो, अरू चाहिँ नेकपा संयुक्त लगायतका दलहरू पनि छन्। यी दलको बिचमा फेरि पनि बसेर मैले भने नि सत्तामा पुग्नु मात्रै ठुलो कुरो भइरहेको छैन है, मुलुकलाई व्यवस्थापन गर्नु ठुलो कुरो है
अब चुनावी तालमेल कुन दलसँग गर्ने सम्भावना देखिन्छ नेपाली?
होइन। त्यो त अहिले अब अहिले कङ्ग्रेसले यो गठबन्धनलाई नै अगाडि बढाउँ भन्ने दृष्टिकोण आज पनि छ, कुराहरू भइरहेका पनि छन्। र किन चुनाव सम्पन्न गरौँ, त्यसपछि अब जसले जति मत ल्याउला भोलि त्यसपछिको दिनमा अर्को कुरा चाहिँ भोलि त्यो समयले त्यो निर्धारण गर्ला, त्यो अनुसार चल्ला पनि, हामी चलाउला पनि। तर यो चुनाव सम्पन्न गरिसकेपछि एउटा महत्त्वपूर्ण राजनीतिक फड्को हामीले मारेका हुन्छौँ। संविधानलाई पूर्णतः कार्यान्वयनको पक्षमा अगाडि बढाउँदै, बाटोमा अगाडि बढाउँदै अब नयाँ चरणमा हामी अगाडि पुग्छौँ। त्यो भनेको मुलुकको समृद्धि नै हो। अब हेर्नुहोस्, मुलुकमा शान्ति अमन चयनको व्यवस्था अझै पनि हामीले कायम गर्न राम्रोसँग सकेका छैनौँ, लगानीको वातावरण सिर्जना गर्न सकेका छैनौँ। हामीसँग भएका साधन स्रोत, मानव स्रोत लगायत प्राकृतिक साधन स्रोतलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। सबै चिज हुँदाहुँदै के पनि नभएका जस्ता भइरहेका छौँ। यो विडम्बनायुक्त समय त छ नि। आज हजारौँ लाखौँ युवा विदेशीका कारणले हाम्रो श्रम त बाहिरै बाहिर हो, हाम्रो सामाजिक संरचना कत्रो तपाईँको खलबलिया छ, छोराछोरीको अभिभावकत्व छैन, पारिवारिक कलह झगडा बढेको, यी धेरै कारणले गर्दा दृश्यहरू छन् नि। यी सबैलाई व्यवस्थापन गरेर समृद्ध, स्वतन्त्र र सुन्दर मुलुक यत्रो सम्भावना भएको बन्ने कुरा हो क्या यो, तिर जानुपर्ने ठाउँमा यसरी हतारेर निषेधको राजनीति अथवा प्रतिबन्धको राजनीति
तर नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहँदा त त्यो समृद्ध बन्ने सपना त यसरी जम्बो मन्त्रीमण्डल विस्तार गरेर बनाउने त हुन्न, सम्भव त देखिन्न।
यो राम्रो होइन, यो राम्रो होइन। तर के गर्छ भने यो गठजोड जोड घटाउको राजनीति यति गर्दा त यस्तो समस्या आइरहेको छ, देख्नु भएको छ नि। आखिर सत्ता त सरकार बनाउनु पर्यो, सरकार बनाउनलाई सरकार केही समय निश्चित समय चल्नको लागि टिकाउनु पनि पर्यो। पर्दा राम्रो काम गरेको भए नराम्रो काम पनि गर्नु पर्दो रहेछ कहिले। राम्रो काम गर्यो हामी भन्दैनौँ, हाम्रो यो नराम्रो काम हो तर गर्नु परेको छ।
यो बाध्यता आए पऱ्यो त्यस्तो।
बाध्यता भन्नुहोस्, यो अहिले यथार्थ परिस्थिति यही हो।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। समग्र रूपमा अब नेपाली काङ्ग्रेसले कस्तो रणनीति अपनाउँछ?
मूलत राजनीतिक स्थायित्व कङ्ग्रेसको मूल उद्देश्य हो। निर्वाचनलाई सफलतापूर्वक भयरहित वातावरणमा स्वतन्त्रतापूर्वक जनताले मताधिकार प्रयोग गरेर निर्वाचन सम्पन्न गराउनु महत्त्वपूर्ण अर्को दोस्रो कुरा हो। त्यसपछि राजनीतिक स्थिरता कायम गरेर मुलुकलाई समृद्ध बनाउनु नै काङ्ग्रेसको मूल उद्देश्य हो। त्यसको लागि पार्टीले गर्न सक्ने भएका कमी कमजोरीलाई पनि सुधार्नुपर्छ। सुधार्दै अब अझ बढी उत्साहित भएर काङ्ग्रेस लाग्नुपर्छ। अब ठिक छ, हामी नै रहेछौँ शक्ति, सबैलाई व्यवस्था पनि हामीले गरे हो, सबैलाई खेल्ने ठाउँ पनि वातावरण हामीले दिया हो। अब सबैको षड्यन्त्रको बावजुद पनि त्यसलाई चिर्दै त्यसलाई फेस सामना गर्दै मुलुकलाई नेतृत्व गर्छौँ भन्ने हिम्मत गर्ने बेला आयो झन् त्यो अवसर आइरहेको छ हामीलाई कङ्ग्रेसीहरूलाई।
तर अन्तत फेरि पनि राजनीतिक अस्थिरतामै मुलुक अल्झिने देखिन्छ, किनभने
निश्चित रूपमा त्यो मैले भने अस्वाभाविक कुनै पनि प्रकारका गठजोड, अस्वाभाविक कुनै पनि प्रकारका चाहिँ गतिविधि र निर्णयले त मुलुक त बन्दैन। तपाईँको 46 62 63को 46 छोडिदिनुहोस्, 62 63को परिवर्तन भएको 11 वर्ष हुन लागिसक्यो भएन। 11 10 11 वर्ष सामान्य हो। अब विकसित समृद्ध मुलुकले 10 वर्ष के गरे कुरा त हामी फेरि गरिरहेको छौँ त्यो कुरा, तर हामी व्यवहारमा त्यो कुरा लागू गर्दैनौँ। फेरि त्यही बाटोमा, किनकि हेर्नुहोस् म भन्दैछु यो मुलुकलाई धर्मको विवादमा फसाइरहेको छ, यो मुलुकलाई जातको विवादमा फसाइएको छ, यो मुलुकलाई भूगोलको विवादमा फसाइएको छ, यो मुलुकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई अपमानित गर्ने मानसिकता विकास गरिएको छ। अनि मुलुक सजिलै बन्छ, गफले बन्छ मुलुक? र राष्ट्र निर्मातालाई आज नमान्ने, उनलाई अपमान गर्ने र अझ गम्भीर किसिमले उनलाई आलोचित गर्ने, अपमान गर्ने चाहिँ किसिमले बहस गराउने कसले गराएको? नेपाली माटोले गराएको हो, नेपालीको छोराले गराएको हो। त दुर्भाग्य नेपालीको छोरा त्यहाँ लागे, स्वार्थले लाग्यो, अन्जानमा लाग्यो, मूर्ख भएर लाग्यो, थाहा छैन।
त्यो त निर्मूल पार्न त तपाईँहरूले पनि भूमिका खेल्न सक्नुपर्छ, तर खेल्न सक्नु भएन,
त्यही त हाम्रो कमजोरी भयो भने हामीबाट गल्ती नै भएको छैन, कहाँ भनेको छु? हामीले गल्ती बेला बेला नगरे भए त यो मुलुक यस्तो अवस्था आउँथेन नि। 62 46 परिवर्तनपछि बहुमत प्राप्त सरकार 5 वर्ष टिकिदियो, त्यो ढङ्गले काङ्ग्रेस अगाडि बढिदियो भए त गल्ती काङ्ग्रेसबाट भएको छ। त्यो कुरा अब जनताको सामु चाहिँ भन्नलाई हामीले फेरि अप्ठ्यारो मान्यौँ अथवा त्यो इमान्दारता देखाएन भने त धोका हुन्छ नि जनतालाई, देशलाई। गल्ती भएको छ, त्यही गल्तीको फाइदाहरू विभिन्न बाहिरी शक्तिले लिए र विभिन्न अब निर्माता बाहिरी भएको छन्, यहाँ के भन्छ त्यसलाई एक्टरहरू यहाँ प्रशस्त जन्मिएका छन्, त्यसको परिणति हो नि मुलुकको सधैँ यो तपाईँ अहिले आएर के विषयमा बहस गर्नु पर्थ्यो भन्दा यही समृद्धिको विषयमा बहस गर्ने ठाउँमा पहाडिया, मधेसी, चुच्चे र थेप्चे, हिन्दू र के बेला हो यो? किन गराएको छ?
पक्कै पनि होइन।
हाम्रो संस्कृति के थियो, हाम्रो समाज के थियो? हिजो हिमालयमा, पहाडमा, तराईमा सब जाति भाषाभाषी मिलेर बसे होइन, आफ्नो रीतिरिवाज, संस्कार, परम्परा, संस्कृति मानेर बसे होइन, त्यसलाई किन खलबलाउनु खोजिरहेको छ? कसले गरायो? यो राष्ट्रिय आवश्यकता हो? यी गम्भीर कुराहरू छन्।
यसले नेपाली काङ्ग्रेसलाई यो वाम एकताले के अप्ठ्यारो पार्छ अथवा पार्दैन?
यी हामीलाई अवसर दिएको छ। यी कम्युनिस्टहरू भनेका विश्वासीलाई र पत्तारीलाई शक्ति होइनन्, पत्यार गर्न लागेका शक्ति होइनन्। यी जुन चाहिँ जे पनि गर्छन् सम्हाल्ने हामीले नै हो। इतिहासदेखि वर्तमानले त्यो अहिवार नेपाली कङ्ग्रेसको काँधमा छ मुलुक सम्हाल्ने, राजनीतिक व्यवस्थापन गर्ने। त्यस कारण हामीले पनि आफ्नो अब हामीले गल्ती गर्नुहुन्न, आपसी चाहिँ अनुशासनलाई पनि कायम गर्नुपर्छ र पार्टीलाई मजबुत र सुदृढ ढङ्गले देशको पक्षमा काम गर्ने किसिमले अगाडि बढ्नुपर्छ भन्ने त्यो झन् अहिले हामीलाई त्यो अवसर दिएको छ, त्यो किसिमको सङ्केत गरेको छ राजनीतिक घटनाक्रमले। म उत्साहित छु, यसमा म कुनै किसिमले चाहिँ चिन्तित छैन, किनकि कङ्ग्रेसीहरू भनेका जनताबाट निर्माण भएको, कङ्ग्रेस भनेको जनताबाट निर्माण भएको पार्टी हो, जनताले जोगाएको नेपाली जनता हिमाल पहाड मधेस अहिले पनि देख्नुभयो हामीले यावत कमजोरी गर्दा पनि कम्तीमा ठुलो दल किन भयो, कत्रो षड्यन्त्र थियो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बत, क्रिसमस, लोसार पनि आउँछ, यी महान पर्वको उपलक्ष्यमा सबै नेपाली दिदीबहिनीको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु र सबैलाई एकपटक सोचौँ, यो देश हाम्रो देश हो। विचार आस्था जहाँ जहाँ लागेको छु, तर देशलाई घाटा पुग्ने काम आफूले आस्था राखेको नेता र पार्टीबाट भएको छ भने त्यसलाई अब तोडौँ र साँच्चै देशको पक्षमा काम गरौँ र यो देशलाई जोगाउँ र बनाउँ भन्ने म कामना गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको निर्धारित कार्य समय सकिसकेको छ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा सांसद शङ्कर भण्डारी। आजलाई यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।